कसलाई सुनाऊ यो मनको पीर? आमालाई सुनाऊ भने आमा चिन्ता गर्नुहुन्छ, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्। रुन भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ। अब सबै छोडिदिउँ जस्तो लाग्छ। घमण्ड गरेको होइन, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि यो हारेको जिन्दगी जिउनुभन्दा त यो संसारबाटै बिदा लिएर जाउँ जस्तो लाग्छ। सो हेलो एन्ड नमस्ते सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू जतिजनाले मेरो नयाँ भ्लग हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनालाई मनैबाट स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू नेपालको विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि अहिलेसम्म चाहिँ बाँचेकै छु। मेरो नाम टिकाराम राई अनि मेरो खास घर चाहिँ सङ्खुवासभा भन्ने ठाउँमा हो होइन। तर हामी सानैमा बसे सरेर आएर चाहिँ अहिले हामी यहाँ चुलाचुली भन्ने ठाउँमा बसोबास गरिराखेको छौँ। परिवारको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन, मैले पहिला पहिलाको भिडियोमा पनि भनिसकेको छु। अनि यो मेरो सानो च्यानल छ, यसो रमाइलो इन्टरटेनमेन्ट होस्, साथै मनको कुराहरू पनि पोखौँ भनेर चाहिँ खोलेको च्यानल हो होइन, विशेष त्यस्तो केही छैन। अनि मेरो दुईवटा दिदीहरू हुनुहुन्छ होइन, दुई बहिनी तिन भाइ हो। अनि म जेठा, अनि माइला र कान्छा पनि घरमै छन्। अनि जेठी दिदीले हामी सानै हुँदा बिहे गरेर जानुभयो, अनि कान्छी दिदीले पनि हामी सानै हुँदा बिहे गरेर जानुभयो। जसोतसो जिन्दगी चलिरहेको छ। अहिले तिन भाइ छौँ होइन। अनि दिदीहरू अब ठिकै छ, एउटा टाइम हो होइन, त्यो जानु नै पर्छ एक न एक दिन। मम्मीले भन्नुहुन्थ्यो छोराछोरी ए छोरी मान्छे भनेको चाहिँ अर्काको भित्ता टाल्ने जात हो, ढुङ्गाको जात हो, जहाँ फालो त्यही अडिने भन्नुहुन्थ्यो होइन। अनि त्यो जानु नै पर्छ होइन। अनि अहिलेको अवस्थासम्म चाहिँ मेरो घर भनेको यही हो होइन। अनि मेरो घर छ तर पनि म एकदम ह्याप्पी छु साँच्चै भनेको, किनभने मेरो मम्मी हुनुहुन्छ, अहिलेसम्म मेरो घरमा मम्मी हुनुहुन्छ, बुवा भाइहरू हुनुहुन्छ, मेरो परिवार सबै सन्चै छौँ हामी। त्यही नै म चाहिँ एकदम खुसी हुन्छु, त्यही नै ठुलो कुरा हो होइन। अनि माया लाग्छ मलाई साँच्चै भनेको। पहिला म विराटनगरमा बस्दाखेरि होइन, अनि एकदम राम्रो पक्की घरमा बस्थेँ क्या, जहिले भन्छु पक्की घरमा वाइफाई पनि थियो, बिजुली बत्ती चौबिसै घन्टा पङ्खामा बसेको सुतेको मान्छे, तर पनि मिठो निन्द्रा मलाई कहिले पनि आएन थियो होइन। तर यो मेरो घरमा मैले भिडियो पनि डाटाबाट अपलोड गर्छु, अनि एमबी खर्च गर्नुपर्छ मैले, अनि लाइन चाहिँ छ होइन, पङ्खाहरू पनि अहिले भर्खर जोडेको छु, तर पनि त्यस्तो खासै सुविधा छैन। यस्तो घर छ तर पनि एकदम यहाँ चाहिँ मलाई आनन्द निन्द्रा आउँछ कि यहाँ बसिसकेपछि के हो अटोमेटिक मनमा अर्कै छुट्टै आनन्द आउँछ हौ, कसम भनेको। आफ्नो घर भनेको जस्तो सुकै होस् घरै हुँदो रहेछ क्या। यो हेर्न सक्नुहुन्छ राधा अनि पासवर्ड नेपाल होइन। यो चिज चाहिँ होइन मलाई लिने इच्छै छैन क्या लाइफमा, साँच्चै भनेको होइन। यो चिज चाहिँ बनाउनु नपरोस् जस्तो लागेको थियो मलाई चाहिँ, तर के गर्नु होइन। अनि म सोच्थेँ सानैदेखि म विदेश चाहिँ जाँदै जाँदिनँ, जतिसुकै जे होस् भनेर होइन, तर बाध्यता हो होइन, के गर्नु कसरी भनौँ तपाईँहरूलाई होइन। अनि अघि जुन मैले भिडियो सुरु गर्नुभन्दा अगाडि थोरै लाइन छानेको थिएँ होइन, कसलाई सुनाऊ मनको पिर भनेर, त्यो चाहिँ एकदम मन छुने शब्द छ होइन। त्यो मैले आफैले रचेको होइन, अरू कसैले रच्नु भएको शब्द हो त्यो चाहिँ। मैले चाहिँ हिजो फेसबुकमा भेटाएँ, एकदमै मन छुयो, मेरै लागि बनेको जस्तो लाग्यो मलाई त्यो शब्द। अन्त मैले यहाँ लेखिवरी मैले पनि लाइन हानिदिएको। अनि जसले रच्नुभयो एकदम राम्रो शब्द रच्नुभएको छ होइन, मेरो चाहिँ जीवनमा मेल खाने रच्नुभएको छ। अनि कसले रच्नुभएको हो त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँलाई चाहिँ मनबाट मैले सम्मान सल्युट गर्न चाहन्छु उहाँलाई। यो पासवर्ड चाहिँ मेरो होइन होइन, अनि यो चाहिँ भेनाको पासवर्ड रहेछ होइन। अनि निकै पुरानो पासवर्ड हो, यो चाहिँ 2008मा बनाउनु भएको रहेछ होइन। अनि अहिले त अर्कै बनाउनु भएको छ। अनि मैले चाहिँ देखाउनु मात्रै हो। अनि मेरो पनि पासवर्ड मैले यति मिहिनेत गरेर बनाएँ, यति दुःख गरेर होइन। अनि ल अब चाहिँ एकचोटि नगई नहुने नै रहेछ, के हो त भनेर घरको अवस्था अनि ऋण त्यस्तै होइन, अनि नेपालमा बेरोजगारी त्यस्तै, रोजगारै छैन। त्यो देख्दा चाहिँ मलाई पनि हरेस लाग्ने क्या, कमाउने बाटो छैन, जाने बाटो चारतिर, कमाउने आउने बाटै ठाउँ छैन। अनि मलाई पनि एकदम चिन्ता पिर भएर चाहिँ मैले पनि ऋण काटेर मेरो आफ्नै कान्छी दिदी र भेनाकोबाट पैसा 15,000 काटेर जिल्ला धाएँ। अनि जिल्ला धाएर मरेर मरेर 1.5 महिनामा पासपोर्ट निकालेँ। अनि चाहिँ ल नि त अब जानुपर्छ भनेर पेस्यौँ होइन, पासपोर्ट पेस्यौँ, मतलब पासपोर्ट चाहिँ हामीले त्यो विदेश पठाउने मान्छेको हातमा जिम्मा दियौँ। अनि बस्यौँ बस्यौँ, 2 महिना कुरायो, 3 महिना, 4 महिना, अति नै ढिलो भएर हामीले चाहिँ पासपोर्ट अनि हामीलाई चाहिँ दिनु, अब तपाईँकोबाट नहुने रहेछ, हामी अरूकै थ्रुबाट जान्छौँ भन्दा चाहिँ त्यो मान्छेले पर्ख पर्ख भाइ, नआत्तिएर हुँदैन विदेश जस्तो कुरा, बस बस भनेर भनेर हामीलाई चाहिँ झुलाएर झुलाएर आज चाहिँ 2 वर्ष भइसक्यो होइन। अनि मेरो पासपोर्ट पनि दिएन, दिनु पनि मानेन, फोन पनि नउठाउने, अहिले त सिम पनि फाल्यो कि के हो, मरिगयो, फोन पनि लाग्दैन। त्यही कारणले मेरो चाहिँ अहिले पासपोर्ट बेपत्ता छ होइन। त्यो मान्छेले के गरिदियो मरिमरि, म जस्तो एउटा मान्छेले पासपोर्ट ऋण सिन काटेर बनाएको पासपोर्ट चाहिँ उसले कुन नालीमा फालिदियो थाहा छैन। लास्टै त्यो मान्छेको मैले खुट्टा मात्र ढोक्नु सकिनँ होइन। सुरुमा चाहिँ भनौँ भाइ एकदम राम्रो छ कतारको लागि, अनि क्लिनरमा हो, पैसा पनि 1300 रुपियाँ छ है बेसिक भनेर एकदम अतायो, ल जाने भइयो भनेर त्यत्रो दुःख गरेर ऋण काडी काडी हामी जस्तो मान्छे होइन पासपोर्ट बनाउँदा पनि ऋण लाग्छ। मलाई चाहिँ साँच्चै ऋण लाग्यो होइन, अब कतिपयलाई त नलागेको पनि होला, तर मलाई चाहिँ पासपोर्ट बनाउँदा धरी 15,000 ऋण लाग्यो। किनभने जिल्ला गइयो होइन इलाम, अनि एक रात त बस्यौँ माथि नै, अनि अब टाइम लाग्दो रहेछ लाइन बस्दा बस्दा मरेर जसो तसो 2 दिन 3 दिन गरेर 3 चोटि इलाम धाएर चाहिँ मैले 1.5 महिना पासपोर्ट झिकेर अनि त्यसरी जिम्मा दिएको। त्यो मान्छेले मेरो फोन पनि उठाएन अनि झुलायो क्या मलाई, यहीँबाट हुन्छ नआत्त न भाइ, पछि मेरै थ्रुबाट जाऊ भनेर। हुँदैन हामीलाई दिनु, हामी अर्कैबाट जान्छौँ भन्दा पनि मानेन। त्यस्तो त्यसो झुलाएर अहिले फोन पनि लाग्दैन, विपत्ता छ, खोजे खोजेकै छु। अब दाईहरूसँग सल्लाह गर्दाखेरि चाहिँ अब रिन्यू गर्नुपर्छ अरे होइन, अब हराएको पासपोर्टलाई चाहिँ पैसा चाहिँ एकदम धेरै पेल्नुपर्ने अरे होइन, नयाँ बनाएको भन्दा धेरै खर्च हुँदो रहेछ। अब के गर्नु, त्यहाँदेखि मेरो पासपोर्ट हराएर मैले सोचेँ ल अब चाहिँ मरिमरि बनाएको पासपोर्ट पनि हरायो, अब चाहिँ म विदेश जान नेपालमा के गर्छु भनेर विराटनगर भन्ने ठाउँमा चाहिँ काम गर्नु गएँ है। म दिनको 912 रुपियाँ थियो, दिनको 912ले गर्दा गर्दा महिनाको 23-24 हजार त हुन्थ्यो, तर त्यतिले मात्रै थाम्नु नसकिँदो रहेछ होइन जिन्दगीमा। किनभने मैले त बिहे पनि गरिसकेको होइन, धेरै वर्ष भइसक्यो, 3 वर्ष भयो। अब बिस्तार बिस्तार नानी होला होइन, बालबच्चा भइसके पछाडि झन् झनै गाह्रो हुन्छ। बुढी पनि छ, पहिला एक जोर लुगा लाउनु पर्थेन, अहिले 2 जोर लाउनुपर्छ। पहिला एक थाल भात जुटाउनु पर्थेन, अहिले 2 थाल भात जुटाउनु पर्ने हुन्छ। अनि बिहे गरिसके पछाडि त व्यवहारले भेटेपछि होइन, त्यति मात्रै नभएर बिहे त गरियो होइन, छोराछोरी त हुन्छ नै, अनि बुढीलाई पनि साथै छोराछोरीको लागि पनि सोच्नु पऱ्यो, त्यो त छँदैछ। अनि अरूभन्दा पनि ऋण छ होइन, अनि घरसर पनि छैन, बनाउनु पऱ्यो। यहाँ त मेरो आफ्नै जग्गा पनि होइन, अरूकोमा बसेको केही छैन, घर बनाउनु पऱ्यो, अलिअलि जग्गै किन्नु छ, ऋण तिर्नु छ। ऋण नभएको भए चाहिँ म जाँदिनँ थिएँ साँच्चै भनेको क्या। अनि म पनि फेरि पासपोर्ट बुधबार जाँदैछु होइन, अनि साथीसँग जानुपर्ने छ फेरि पासपोर्ट रिन्यू गर्नु, पैसा के कस्तो लाग्छ होइन। एकदम मलाई चाहिँ दुःख दियो त्यो मान्छेले। तर विदेश पनि सोचे जस्तो चाहिँ छैन होइन। अनि बिचरा देश अहिले विदेशमा चाहिँ जुन आफ्नो नेपाल देश छोडेर परिवारदेखि टाढा रहेर 10 वर्ष 15 वर्ष बिताउने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै थाहा छ दुःख के हो भनेर होइन। अनि अर्काको नोकर गरेर होइन, अर्काको नोकरी अर्काको अर्डरमा बसेर गर्ने काम सजिलो त कहाँ नै हुन्छ र होइन। अनि बिरामी पनि भन्नु पाइँदैन होइन, परदेशको ठाउँमा नै दबाई खाइ खाइ काम गरेको मान्छे हो विराटनगरमा। मैले पनि रुममै सुतिराख्दा पनि रुम भाडा बढ्ने, ऋण बढ्ने, चिन्ताले बिरामी हुँदा शुद्ध औषधि खाइ खाइ काम गरेको त्यस्तो विराटनगर जस्तो ठाउँमा त अनि विदेशमा त झन् होइन, त्यत्रो ऋण सिन काटेर गइएको हुन्छ, बिरामी हुँदा पनि जानै पर्यो, आफ्नो ज्यान जोखिममा राखेर। विदेश चाहिँ साँच्चै सोचे जस्तो छँदै छैन होइन बुझ्दाखेरि। अनि बिचरा कति दुःख गर्नेलाई मात्रै थाहा हुन्छ होइन, हामी यहाँ भोग्नेलाई चाहिँ थाहा हुँदैन। कति हाम्रो नेपालीहरू बिचोक भएको देख्छु नेटतिर होइन, कति त बिचरा कतिजनाले आफ्नो ज्यानै गुमाउनु भएको छ होइन अर्काको देशमा। त्यस्तोहरू सम्झिँदा त्यो दुःखहरू देख्दाखेरि जाने मनै लाग्दैन क्या मलाई। जे गर्छु नेपालमै मिहिनेत गर्छु म चाहिँ। विदेशमा त्यस्तो दुःख पनि हुँदो रहेछ। एक त आफ्नो परिवारलाई छोडेर त्यत्रो सात समुद्र पारी गएर काम गर्नुपर्छ। म चाहिँ जाँदी जाँदिनँ भनेर चाहिँ पहिला पहिला मैले सोच्थेँ, तर नहुँदो रहेछ होइन। यसो सम्झ्यो केही पनि छैन नेपालमा त, हेर्नु न। अनि अब भने त मैले होइन, ऋण तिर्नु पऱ्यो, कमाउने बाटो छैन। अहिलेसम्म त लु ठिक छ, बिहे गरियो होइन, बुढीसम्म मात्रै। अब पछि नानी भएपछि छोराछोरी भइसके पछाडि त पढाउनु पऱ्यो, बिरामी होला, खर्च पेल्नै पऱ्यो, सकेसम्म राम्रो पढाउनै पऱ्यो, अनि लुगा फाटा किनिदिनु पऱ्यो, हुन्छ नि त होइन। बिरामी हुन्छ के हुन्छ, गाह्रो छ नि त, आफ्नो लागि मात्रै भएन नि त, पछिको लागि पनि सोच्नु पऱ्यो। अनि ऋण सिन पनि तिरेर जाने चाहिँ मन छ, सिधै भन्छु होइन। मैले पासपोर्ट त्यत्रो दुःख गरेर बनाएको, तर म झट्टै चाहिँ जाने होइन। अब फेरि बुधबार जाँदैछौँ होइन, अनि पर्सि होला सायद, अनि साथीसँग जाँदैछौँ पासपोर्टको लागि। अब के कति खर्च हुन्छ, फेरि पनि पासपोर्ट छिटो छिटो बनाएर लु जानुपर्छ है भनेर चाहिँ साथीले मलाई भनिराखेको छ। अनि मैले पनि एकदम जोर गरिराखेको छु होइन। पहिलाको पासपोर्ट नहराएको त्यस्तरी नगरिदिएको भए त्यो मान्छेले सायद यस्तो हुने पनि थिएन। यो मेरो भेनाको पासपोर्ट हो होइन, अनि डेट गइसकेको रहेछ, अनि मैले राखिदिइराखेको छु। अनि मैले भेनालाई हिजो के भनेँ भने, अनि मेरो कान्छी भेनालाई लु जानुपर्छ भाइ, अब जानुपर्छ, बसेर मात्रै हुँदैन भन्नुभयो नि त मलाई जुन पासपोर्टको धनी मेरो भेनाले। अनि मैले भनेँ भेनालाई, लु भेना म चाहिँ नानी भएपछि मात्रै जान्छु, नानी होस् अनि हुर्केपछि भनेको। भेनाले के भन्नुभयो भने, मेरो भान्जा पनि छ अहिले 6 वर्षको होइन, अनि भेनाले चाहिँ के भन्नुभयो भने, ल जति सक्दो अहिले नानी नभइकन नै जानु होइन, अनि नानी पेटमा हुँदाखेरि जानु राम्रो कुरा है, अनि आउँदाखेरि ठुलो भइसकेको हुन्छ होइन, अनि सानो नानी हुँदाखेरि त छोडेर जान सकिँदैन। म त जाँदाखेरि तिम्रो भान्जा सानै थियो, म त जाँदाखेरि रुँदै गएको, बसमा पनि रुँदै थिएँ भन्दै हुनुहुन्थ्यो क्या मेरो भेनाले चाहिँ। अनि त्यो नानी सानै थियो नि त भान्जा जाने भेना जाने बेलामा, अनि भेना पुरै रुँदै जाँदै हुनुहुन्थ्यो अरे क्या, बसमा पनि पुरै रुनुभयो अरे। माया परिवारसँग छुट्टिनु पर्दाको पीडा त्यस्तो हुन्छ क्या होइन। अनि त्यो सम्झिँदाखेरि पनि मुटु नै चिया चिया हुन्छ नि त यार एक किसिमको। अनि सबै मेरो चाहिँ साथीहरू पुगिसक्यो है विदेश, लकले नै साथ दिनुपर्छ के हो जस्तो लाग्छ हौ। होइन, हाम्रो चाहिँ पासपोर्ट हरायो, अनि मभन्दा पछाडि पासपोर्ट बनाउने साथीहरू पुगेर पनि काममा लागिसक्यो, कमाइरहेको छ होइन। तनावै छ, अरूले त्यो फल्नाको छोराछोरीले कमाइरहेछ अरे यताउता भन्ने सुन्नुपर्छ, कहिले भन्छ मान्छेले पनि यताउता। हुन त आफ्नै लागि भनेको, तर सुन्दा नराम्रो लाग्दो रहेछ। त्यो फल्नाकोले त यति यति कमाइरहेछ, यस्तो गरिसक्यो प्रगति भनेर अरूसँग हामी बेरोजगारीलाई दास दिँदाखेरि चाहिँ नरमाइलो हुँदो रहेछ होइन। तर त्यो खास हाम्रै लागि हो होइन भन्नुपर्दाखेरि। यहाँ परको मेरो साथी सुनिल पनि जाने प्रोसेसमा थियो, उसले पनि क्यान्सल गर्यो, किनभने नानी एकदम सानो छ उसको पनि होइन। अनि मैले पनि ऊ यहाँ घर छ, तिमी त जाँदा हुन्छ त हो, तिमी त ट्यालेन्ट छौ, इन्टरभ्यू पनि पास गरिहाल्छौ, जाँदै गर्नु नि भनेको थिएँ। अनि नानी सानै छ, कसरी छोडेर जानु यार, मुटुको टुक्रा हो, अलिक पछि सोचौँला, बरु नेपालमा दुःख गर्छु भनेर इन्डिया गएको छ होइन। ए के भन्नु होइन, आफ्नो त भाग्यमा नै यस्तो पेपर, यस्तो हरियो कागज बोकेर जानुपर्ने नै लेखेको पनि पो छैन कि के हो जस्तो पनि लाग्छ कहिलेकाहीँ त होइन। यत्रो बुढो भइसक्यो, यति बेला छिरेर पनि आइसक्नु पर्ने हो। झन् म बिहे नगरी नै जानेवाला थिएँ होइन। अनि त्यति बेला चाहिँ म लभ मात्रै परेको थिएँ क्या, गर्लफ्रेन्ड थियो भनौँ न, अहिले त बुढी भइहाल्यो होइन। अनि मैले भने पछि आएर बिहे गर्छु हो तिमीलाई, म जान्छु भने। अनि बुढीले पनि हुन्छ नि त जानु, अनि आएर बिहे गरौँ भनेको थियो। ए पासपोर्ट पनि दिनै मानेन त्यो मान्छेले। अन्त नि धेरै लभसपको चक्करमा फट्टै बिहे पो गरी पठायो त अनि। र पनि जाने प्रयास गरिरहेको छु अब होइन, मिल्यो भने जसो तसो जाउँला नै भन्ने छ होइन। पासपोर्टको लागि कुदिराखेको छु। नेपाल छोडेर जानै पर्ने रहेछ हाम्रो चाहिँ, निधारमा त्यही लेखेको रहेछ। अब लेखेको त छैन रहेछ, मेरो त ढिलो छ होइन। अनि तर एक न एक दिन त जानै पर्छ नि। कहिलेकाहीँ चाहिँ मलाई लाग्छ ए घुमिदिउँ न त हो यताउता भनेर रमाइलो गर्नु पनि मन लाग्छ, तर बाहिर हिँड्दा मात्रै हो, घर आइसके पछाडि त दिँदैन मनले नै होइन। अनि के गर्नु अब, यो भिडियो पनि मैले त्यत्तिकै आफ्नो दुःख पोखेर कति नै राम्रो हुन्छु भनेर चाहिँ कसम पनि गरेको होइन होइन। अनि मनको कुराहरू पोखेकै मात्र हो। जस यति भन्नु खोजेको, विदेश नगई चाहिँ नहुने नै रहेछ हामी जस्तो मान्छे चाहिँ होइन। अनि रोजगार नेपालमा छैन, छँदै छैन, अनि बाहिर चाहिँ जानै पर्ने रहेछ। अनि नेपाल छोडेर चाहिँ बाहिर देश जानै पर्दो रहेछ अर्काको नोकरी गर्नु, नत्र भने चाहिँ उपाय छैन रहेछ। अनि यो मेरो टपिक खास। अनि अर्को चाहिँ हराएको पासपोर्ट फेरि बनाउनलाई चाहिँ कति पैसा लाग्ने रहेछ, कतिको सोचपोच हाल्नु पर्दो रहेछ, कसरी चाहिँ बनाइन्छ हराएको। त्यसरी अब विदेश पठाउँछु भनेर लगेको मान्छेलाई पासपोर्ट नदिएर त्यसरी हराएपछि चाहिँ कसरी फेरि निकाल्ने भन्ने चाहिँ जानकारी मलाई त्यति धेरै नभएको कारणले तपाईँहरूले यसो जान्नेले कमेन्टमा सल्लाह दिनुहुन्छ कि भन्ने एउटा आशले पनि बनाएको भिडियो हो। यहाँ जतिको मजाको निन्द्रा मलाई त्यो विराटनगरको त्यो पक्की ठुलो घरमा कसम भनेको मनैबाट कहिले पनि आएन क्या आनन्द, किनभने यहाँ त मेरो मम्मी हुनुहुन्छ, बुवा, परिवार भइसकेपछि खुसी छु म यसमा चाहिँ होइन। अनि घर पनि दुई तालै पो थियो त त्यहाँ त। अनि रुम भाडा 3000 तिरेर बस्थेँ। ए रुमबाट आउने बित्तिकै प्ल्याट्टै सुत, ग्यासमा खाना पका सुत, आनन्द थियो, साँच्चै आनन्द थियो। तर परिवारसँग छुट्टिएर बसिसकेपछि मनमा शान्ति कहिले पनि हुँदैन रहेछ होइन। अनि मैले चाहिँ त्यो भोगेर आएको छु। यहीँ चाहिँ मलाई एकदम खुसी मिल्छ, जे छ खाइदिने, ए आनन्दै पो छ हौ यहाँ त। तर के गर्नु, यस्तो लेखिदिएको हुँदो रहेछ, यो एउटा हरियो कागज बोकेर जानै पर्ने लेखिदिएको रहेछ होइन। अनि हामी जस्तो मान्छेको भाग्यमा चाहिँ यस्तो कागज बोकेर चाहिँ बोक्नु त के होइन, यो बनाउने इच्छा पनि नगरेको मान्छे हो म होइन। तर के गर्नु होइन, अनि समय बित्दै गइसके पछाडि समयले आफै बनाउनु बाध्य बनाउँदो रहेछ। तर मलाई सोच्छु होइन, पछि लु मैले करोडौँ अरबौँ कमाएर ठुलो चार ताले घरै ठडाम, गाडी, ब्याङ्क ब्यालेन्स गरौँ, तर पनि मेरो बुवा आमा त्यति बेला साथमा हुनु भएन भने चाहिँ म अधुरो नै हुन्छु क्या, म खुसी कहिल्यै हुँदिनँ होला। अनि बरु अहिले मसँग पैसा छैन, एक रुपियाँ पनि छैन साँच्चै भनेको, गाडी ब्याङ्क ब्यालेन्स छैन, तर मेरो बुवा मम्मी मेरो परिवार मेरो साथमा हुनुहुन्छ, यो नै खुसी छु क्या। अनि घर पनि यस्तो छ, यो नै खुसी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरै गन्थन गरेँ हजुरहरू होइन, तपाईँहरूलाई बोर पनि भयो होला, मनमा लागेको कुराहरू मात्रै सेयरिङ गरिदिएको मैले। अनि यो मेरो च्यानलबाट चाहिँ म भ्लग भिडियोहरू मात्रै बनाउँछु होइन। अनि आज पनि यस्तै भ्लग बनाएँ। त्यति अन्तिममा मैले भिडियोबाट खास जान्न खोजेको कुरा चाहिँ किन मैले यस्तो मनको कुराहरू सबै सेयर गरेँ। हुनु त भन्छ आफ्नो दुःखहरूलाई नसुनाउनु है, हाँसोको पात्र बनाइदिन्छ, मजाक मात्रै गरिदिन्छ। जे छ मनैमा राख्नु, अघि सायरीले भने चाहिँ होइन भन्छ, तर पनि यसरी अलिकति पोख्यो भने आनन्द फिल चाहिँ हुँदो रहेछ होइन। सबै मान्छे खराब हुँदैन नि त, कसै कसैले त आफ्नै ठानेर पनि राम्रो राम्रो ज्ञान दिनुहुन्छ सोसल मिडियाबाट पनि। त्यही कारणले खास चाहिँ मेरो पासवर्ड अब त्यत्रो दुःख गरेर बनाएको त्यो म्यान पावरले दिनै मानेन मलाई, अनि लुटेरै लगिदियो। अब फेरि पासवर्ड बनाउनु पर्छ जाउँ भनेर केटाहरूले भनिरहेछ, कसरी चाहिँ रिन्यू गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूबाट जानकारी लिन खोजेको। मनमा लागेको कुराहरू तपाईँले सर्लक्कै भन्न सक्नुहुनेछ, तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला रहेको छ। अनि मनमा नलागेको कुराहरू भन्न सक्नुहुनेछ। साथै मेरो यो बोलीबाट निक्लेको शब्दले तपाईँहरूको मनमा पिर परेको छ भने सो सरी भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु होइन। अनि यस्तै हो। अनि जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, खुसी हुने कोसिस गर्नुहोला। जिन्दगी दुई दिनको हो, के छ र होइन, आज छ भोलि छैन, के होला के होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। यति भन्दै भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु, बनाउनु पर्नेछ। बाई बाई है त।